धन र सफलता होइन, मनको सन्तोष र आनन्द नै साँचो खुसी हो। महात्मा गान्धीले भनेका थिए यसरी। नमस्ते, म वीरेन्द्र बस्नेत। म खुसी कसरी हुने भनेर भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। सर्वप्रथम खुसी हुनका लागि चाहिँ मनलाई शान्त गर्नुपर्ने हुन्छ। मन शान्त छैन भने कहिले पनि खुसी हुन सक्दैन। त्यही भएर जहिले पनि मनलाई शान्त गर्नको लागि तपाईहरू भजन कीर्तन गर्नुहुन्छ भने भजन कीर्तन गर्नुहोस्। भगवानको नाम लिनुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ भने पनि मन शान्त हुन्छ। कतिको ध्यान गर्दा पनि शान्ति हुन्छ। भगवानकै ध्यान गरौँ भने पनि हुन्छ, नभए अन्य केही नसोचिकन बसो अथवा साउन्डहरू सुनौ भने पनि साउन्डहरू के के आवाजहरू, चराचुरुङ्गीको आवाजहरू आइराखेको छ, आँखा चिम्लेर सुनिराखो, कहाँ के के हुँदैछ त्यो सुनो। त्यसरी पनि ध्यान, विभिन्न कलाहरू छन् ध्यान गर्ने, तिनीहरू गर्दा पनि हुन्छ। अनि योग गर्ने, तन र मन दुवैलाई सन्तुलित बनाउँछ योग, ध्यान, प्राणायाम जस्ता कुराहरूले। अनि कृतज्ञता अभ्यास, ग्र्याटिट्युड प्र्याक्टिस गर्ने, जीवनमा भएका राम्रा कुरा सम्झेर आभार प्रकट गर्ने अभ्यास। राम्रा कुरालाई चाहिँ ओहो मैले राम्रो गरेछु, मैले यो यो राम्रो गरेँ, आफ्ना राम्रा कुराहरू सम्झेर खुसी हुने। पुस्तक पढ्ने, पुस्तक पढ्यो भने ज्ञान प्राप्त गर्नुका साथै संसारमा नयाँ पुस्तक पढ्यो भने नयाँ कुराहरू सिकिन्छ, ज्ञान प्राप्त गरिन्छ, संसारका नयाँ कुराहरू थाहा हुने गर्दछ। अनि सृजनात्मक कार्यहरू पनि गर्न सकिन्छ। सृजनात्मक कार्य गर्दाखेरि चित्रकला बनाउने, पेन्टिङहरू, ड्रइङहरू गर्नुहुन्छ भने पेन्टिङ ड्रइङहरू गर्नुहोस्। सङ्गीत सुन्ने, बजाउन आउँछ भने सङ्गीत बजाउने, सुन्ने गर्ने, लेखन, डायरी लेख्ने, कविता लेख्ने आदि कार्यहरू गर्न सकिन्छ। त्यसपछि भनेको हस्तकला, जस्तै हातले नयाँ सिलाइ बुनाइ गर्ने, त्यस्तो कामहरू पनि गर्न सकिन्छ खुसी हुनका लागि। अनि सामाजिक कार्यहरू पनि खुसी हुनको लागि गर्न सकिन्छ। ती कामहरू भनेको मित्रता कायम राख्ने, असल साथीहरूसँग समय बिताउने, परिवारसँग सामाजिक सुधार गर्ने, परिवारसँग मजबुत सम्बन्ध बनाउने, परिवारका सदस्यहरूसँग मिलेर काम गर्ने, परिवारसँग समय बिताउने, बाहिर तपाईँहरू बाहिर कुनै राजनीतिमा बिताउनुहुन्छ होला, कुनै सामाजिक क्षेत्रमा के के विभिन्न कार्यहरू गर्नुहुन्छ होला, तर तपाईँले परिवारसँग पनि केही समय बिताउनुहोस्, तब मात्र तपाईँलाई धेरै खुसी हुन सक्नुहुन्छ। परिवारसँग समय बिताउनु भएन भने तपाईँ खुसी हुन सक्नु हुँदैन। त्यही भएर तपाईँहरू कतिको समय परिवारलाई दिनुहुन्छ त्यो कुरा पनि याद राख्नुहोस् र गर्नुहोस्। दान परोपकार, अरूलाई दान दियो भने पनि हामी खुसी हुन सक्छौँ। अरूलाई दान दियो भने अलिकति मनमा आनन्द पनि आउँछ। अलिकति दान दियो भने के एउटा कुरा के हुन्छ भने हामीलाई म अलिकति दान दिन सक्ने खालको रहेछु भन्ने पनि एउटा भावना हुन्छ। अलिकति आफूले आफूलाई नै अलिकति राम्रो सम्झिने हुन्छ, अथवा ठुलो मान्छे अथवा भन्ने खालको ज्ञान प्राप्त हुन्छ। अनि नित्य शारीरिक क्रियाकलाप गर्दा पनि खुसी प्राप्त हुन्छ, त्यो कुरा तपाईहरूलाई याद गर्नुभएकै होला। नृत्य गर्ने, जस्तै शरीरलाई फुर्तिलो बनाउने, आनन्द दिने खालको गतिविधिहरू गर्ने, खेलकुदहरू, फुटबल, ब्याडमिन्टनहरू खेल्ने, दौड गर्ने, अनि हिँडडुल गर्ने, मर्निङ वाक गर्ने, प्राकृतिकसँग रमाउने, प्राकृतिक चिजहरूसँग रमाउने गर्नुपर्छ। अनि यात्रा गर्ने, नयाँ नयाँ ठाउँहरूमा पनि घुम्न जाने, कहिलेकाहीँ, सधैँ होइन, कहिलेकाहीँ घुम्न जाने। कसैको त पेसै हुन्छ, सधैँ पनि जान्छन्। अनि नयाँ कुरा सिक्ने, नयाँ भाषा सिक्ने, अनि खाना पकाउने, अन्य कुराहरू सिक्ने गर्दा पनि खुसी प्राप्त हुन्छ। धन्यवाद। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पनि बनाउनेछु भन्दै तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। धन्यवाद। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। नमस्कार। आजलाई यही यति नै भन्न चाहन्छु। भोलि नयाँ भिडियोमा तपाईँहरूले हेर्नुहुनेछ भन्ने विश्वास गरेको छु। धन्यवाद।